Subscribe to my channel. And also press this bell icon.
नमस्कार, जेसेवाको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। ज्योतिष, वास्तु अनि ग्रहको प्रभाव, त्यसले गर्ने तपाईको असर के कस्तो रहन्छ त्यसका विषयमा कुराकानी, चर्चा परिचर्चा हामीले लामो समयदेखि गर्दै आइरहेका छौँ। विशेष गरेर 2077 सालमा सिंह राशि, सिंह राशिको राशिफल कस्तो छ त? सिंह राशि हुने जातक जातिकालाई कस्तो किसिमको प्रभाव पर्छ त? त्यो विशेष कुराहरू म तपाईलाई आज यहाँ भन्नेछु। तपाईको जन्मकुण्डलीमा ग्रहको अवस्था के छ, आजको दिनमा कुन कुन ग्रहले तपाईलाई सपोर्ट गरिरहेका छन्? तपाई विभिन्न ज्योतिष गुरुहरूलाई चिना त देखाउनु भएको छ। चिना हेराउने मान्छे मन्दिरमा, बाटोमा जहाँ पनि देख्नुहुन्छ, तर कर्मको यहाँ एकदमै आवश्यकता पर्छ। कर्म बिनाको जीवन अपूर्ण रहन्छ। कर्मसँग भाग्यको त्यहाँ सम्बन्ध रहन्छ। हामीले भाग्य स्थान र कर्म स्थान दुईटा घरलाई छुट्याएका छौँ। भाग्यको धन भनेको कर्म हो, यानि कि भाग्यबाट गन्दै जाँदा दोस्रो भाव चाहिँ कर्म भाव रहन्छ र त्यो कर्म भाव चाहिँ विशेष इम्पोर्टेन्ट र महत्त्वपूर्ण रहन्छ। सिंह राशिको कुरा गर्नुभन्दा अगाडि सिंह राशिका स्वामी सूर्यदेव, भगवान सूर्यनारायण, भास्कर, आदित्य ग्रहका राजा भन्ने गर्छौँ। घरको पनि राजा, जङ्गलको पनि राजा। सिंह राशि हुने व्यक्तिहरू अत्यन्तै पराक्रमी, आँटी, साहसी, विद्वान, एकदमै धेरै नै इमोसनल ग्रह हो। ठुलो कुरादेखि लिएर सामान्य मेहनत परिश्रम गर्न सक्ने क्षमता सूर्यले दिन्छ। सूर्यको परिस्थिति हेरेर हुन्छ है। फेरि सूर्य राम्रो हुने व्यक्ति त्यत्तिकै सुरो, आँटी, विद्वान, अलि हेर्दा पनि जेन्टल, सूर्यको प्रभाव त्यसरी देखिन्छ। उसको खानपिन, रहनसहन, रीतिरिवाज त छुट्टै किसिमको हुन्छ। सूर्य जहिले पनि आँटसँग, आत्मासँग, बुवासँग सम्बन्ध राख्छ। यस्तो सूर्य ग्रहको बारेमा आज कुराकानी गर्छौँ र सिंह लग्न, सिंह राशि, सिंह नवांश भएका व्यक्तिहरू संसारमा राजनीतिको हिसाबले होस्, शासनको हिसाबले होस्, अत्यन्तै अगाडि देखिन्छ। किन? लग्नको मालिक नै बन्छ सूर्य र सिंह लग्नको लागि कारक बन्छ मङ्गल। ग्रहको राजा र ग्रहका सेनापति दुईटा ग्रह बलियो अवस्था रहन्छ सिंह लग्नको लागि। नेपालको परिस्थितिमा कुरा गर्ने हो भने नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जसले अहिले पुरा नेकपालाई ह्यान्डलिङ गर्नुभएको छ। मैले योभन्दा अगाडिको एउटा भविष्यवाणीको भिडियोमा पनि भनेको थिएँ, उहाँको जन्मकुण्डली विरोधको कुरा अर्कै कुरा हो, मान्नु अर्कै कुरा हो, नमान्नु अर्कै कुरा हो, त्यो इम्पोर्टेन्ट कुरासँग रहँदैन। तर कुण्डलीको कुरा यथार्थता के हो भनेर मैले तपाईँलाई भन्न मात्रै खोजेको हो। आज सिंह राशिको कुरा हुनेवाला छ। 2077 सालको राशिफलमा छु। केही न केही यहाँ बिचमा कुराकानी गरेर 2077 सालको राशिफल आरम्भ गर्छु। र उहाँको जन्म कुण्डलीमा सिंह लग्न हेर्नुहोस् है, शनि उच्च, शनिको घरको मङ्गल, सूर्य केन्द्रवर्ती, सूर्य कसको घरमा? मङ्गलको घरमा। सेनापतिको घरमा आएर ग्रहको राजा बसेका छन्। कति पावरफुल बनाउला तपाईँ आफै विचार गर्नु त। सिम्पल भाषामा पनि जहिले पनि एउटा पावरमा राखिरहन्छ त्यो सूर्यले। सूर्यको काम त्यस्तो हुन्छ, डग नबगाउने, नडराउने, अडिग, स्थिर। तर अरू ग्रहको परिस्थितिले व्यक्तिलाई फेरि फेरबदलको बाटोमा भने लान्छ, त्यो अर्को कुरा हो। सूर्यको बारेमा केही चर्चा परिचर्चा गरेँ।
यदि हाम्रो युट्युब च्यानललाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, बेललाई दबाइदिनु होला, यानि कि नयाँ नयाँ भिडियोहरू तपाईहरुसँग छिट्टै आउन्। अब कुरा गर्छु 2077 सालमा सिंह राशि हुने व्यक्तिको राशिफल कस्तो छ त। गोचरको अलिकति चर्चा परिचर्चा गरौँ, थोरै चर्चा गरौँ। यहाँनिर राशिफलको इतिहासलाई कुरा गर्ने हो र राशिफललाई विचार गर्ने हो भने विशेष गरेर बृहस्पतिको चर्चा एक नम्बरमा हुने गर्दछ। बृहस्पतिको गोचरको अवस्थिति कस्तो छ र जातकको जन्मकुण्डलीमा दशाको अवस्था के छ, त्यसले बढी विश्वास दिलाउँछ, बढी इम्पोर्टेन्ट त्यो कुरा रहन्छ। तपाईको जन्मकुण्डलीमा अहिले दशा के चलिरहेछ त्यो विशेष कुरा रहन्छ। र यहाँनिर आरम्भ गरौँ कुराको। बृहस्पतिको अवस्था तपाईको वर्षको आरम्भमा छैटौँ भावमा यानि कि मकर राशिमा छैटौँ भावको बृहस्पति रोग, ऋण, शत्रु, कर्मक्षेत्रमा बाधा, सामान्य समस्या भन्ने बुझिन्छ। तर वर्षको आरम्भमा मङ्गल त्यहाँनिर उच्च राशिमा रहनेछन्। सूर्यको पनि अवस्था लग्नेश भएर भाग्यस्थानमा उच्च र भाग्यस्थानको मालिक छैटौँमा उच्च रहनाले त्यहाँ निज भङ्ग राजयोग बन्छ। एक महिना त तपाईँलाई दुःख भएन, हेर्नुहोस् है, राम्रोसँग बुझ्नुहोस्। त्यसले तपाईँलाई ती कुराबाट छुटकारा दिने भयो। नराम्रो हुनुपर्ने थियो राम्रो हुने भयो, सफलतामा पुग्नु हुने भयो, काममा तपाईँको प्रमोसन हुने भयो, इज्जत बढ्ने भयो, कुनै अपरेसनहरू गर्नुपर्ने थियो दबाई खाने टर्ने भयो, कुनै ठुलो एक्सिडेन्टहरूमा पर्नुपर्ने थियो सानो कुराले तपाईँको त्यहाँ सहज भयो। तपाईँको जागिरमा फर्स्टमै तपाईँको नाम निक्लिन्छ। छैटौँ भावको बृहस्पति यहाँ राजयोग बनाउनलाई लायक छ, नीच भङ्ग राजयोग एक महिनाको लागि, वैशाख महिनाको कुरा गर्दैछु है मैले यहाँ। र वैशाख महिनामा मङ्गल पनि छैटौँ स्थानमा, शनि पनि छैटौँ स्थानमा, 3, 6 र एकादशमा पाप ग्रह भयो भने राम्रो फल प्रदान हुन्छ भनेर पराशरले भन्नुहुन्छ। पराशर महाराजको कुरा मान्ने हो भने तपाईँलाई फर्स्ट महिना अत्यन्तै लाभदायक देखियो। फर्स्ट महिनाको 1 गतेदेखि 10 गतेभित्रमा कुनै इम्पोर्टेन्ट काम गर्नु छ भने आजैबाट प्लान गर्नुहोस्। कुनै कम्पनी दर्ता गराउनु छ, जागिरमा प्रमोसन गर्नुपर्ने छ, पदस्थापन गर्नुपर्ने छ, स्थानान्तरण हुनुपर्ने छ, नयाँ जागिर खोज्नुपर्ने छ भने वैशाख महिनाको 1 गतेबाट 10 गतेसम्म कुनै इम्पोर्टेन्ट काम गर्नुहोस् है। मैले यो कुरा तपाईँलाई जबरजस्त तपाईँलाई लाभ मिल्नेवाला छ। तपाईँ जीवनको एउटा उचाइमा पुग्नुहुनेछ, 100% पुग्नुहुन्छ, त्यसमा कुनै पनि दुई मत छैन। तपाईँको एउटा शिखर चुम्नेवाला हो, एउटा तपाईँले सगरमाथा छुने बेला हो यतिखेर फर्स्ट महिना। सेकेन्ड महिनाको कुरा गरौँ, जेठ महिना। जेठ महिनाको कुरा गर्दा मङ्गलको अवस्था सप्तम भावमा रहनेछ, राहु अहिले नै एकादश भावमा छन्, जबरजस्त तपाईँलाई राम्रो हुनेवाला छ। तपाईँलाई 2077 साल राहुको, शनिको, बृहस्पतिको प्रभावको कारणले गर्दा पनि तपाईँलाई 77 साल यहाँ राजयोग बन्छ केही समय, त्यसले पनि तपाईँलाई जबरजस्त लाभ दिनेवाला छ, जबरजस्त एउटा उचाइमा पुर्याउनेवाला छ। जब धनुमा बृहस्पति जान्छन्, शनिको अवस्था पनि त्यही रहनेछ। जब मकरतिर शनिको भ्रमण रहनेछ, बृहस्पति पनि केही समयमा फेरि मकर राशिमै आउनुहुनेछ। त्यस अवस्थाको हिसाबले यहाँ तपाईँलाई अशुभ हुनेवाला थियो। किन? छैटौँ स्थानको बृहस्पति खराब हो गोचरको हिसाबमा। ऋण, रोग, शत्रु, काममा बाधा, छैटौँलाई जागिरको कुरा पनि गर्छौँ, तर यहाँ शत्रु अन्त योग बन्यो, काममा प्रमोसन हुने भयो, जीवनमा सफलता मिल्ने भयो, एउटा उचाइ छुनुहुने भयो। तपाईँले भावै पछिको कुरा गरौँ, लग्न मजबुत हुने भयो। लग्न मजबुत हुनु आफैमा पनि एउटा स्वाभाविक रूपमा राम्रो कुरा हो। शरीरले सुख पाउने भयो, मनमा केही आनन्दको आभास हुने भयो, कुनै तीर्थयात्रा, भ्रमण, दान पुण्य, समाजसेवा, राजनीतिक सामाजिक काममा सफलता तपाईलाई मिल्ने भयो। मनले चाहेका सारा कुराहरू प्राप्ति हुने भयो। धनस्थान, धनको मालिक बन्छन् बुध। बुध आठौं भावमा धन सम्पत्तिको लागि चाहिँ अलिकति खराब टाइम छ। कुनै लोन सोन निकाल्दै हुनुहुन्छ, ठुलो कुनै इन्भेस्ट गर्न खोज्दै हुनुहुन्छ भने केही विचारपूर्वक मात्रै तपाईले इन्भेस्ट गर्नुपर्छ। बुध जब मीन राशिबाट मेष राशितर्फ जान्छन्, मीनमा बुधको अवस्था कमजोर देखिएको छ। यदि मेषमा जाने बित्तिकै तपाईलाई लोन सोनको कारोबार, जग्गा जमिनको कारोबारमा त्यहाँ छुट्टी हुन्छ। बोल्दा अलिकति ख्याल गर्नुहोस्। बोलीको कारणले गर्दा अरू व्यक्तिहरू रिसाउने, बोलीको कारणले गर्दा असफलता प्राप्त हुने, बोलीको कारणले गर्दा जीवनमा टेन्सन, तनाव, वैरभाव, द्वन्द्व यी अवस्था आउन सक्छ। ती कुरामा तपाईले विशेष ख्याल गर्नुहोस्। अर्को साझेदारी र पराक्रमको कुरा गर्दा यहाँ शुक्र पराक्रमका अधिपति रहन्छन्। शुक्र तेस्रो घरका अधिपति भएर दशम भावमा कर्मक्षेत्रमा उच्च मान सम्मान हुनेछ। पार्टनरसिपसँगको सम्बन्ध राम्रो बन्नेछ। अरूले सहयोग गर्नेछन्। मनका ती जुन तरङ्गहरू छन् त्यो सकारात्मक किसिमको तरङ्ग तपाईको मासमा जानेछ। यदि तपाईले जग्गामा, जमिनमा अनि काठको काम, फर्निचर, फर्निसिङ, कुनै पनि गाडी घोडा, स्टिल, तामो, कुनै पनि चिजमा, कृषिमा होस्, पार्टनरसिप गर्नुभएको छ भने त्यहाँ तपाईलाई उन्नति हुनेवाला छ। तपाई समृद्धिको बाटोतर्फ जाँदै हुनुहुन्छ, तपाई एउटा उचाइमा पुग्दै हुनुहुन्छ। त्यो कुरा तपाईले 100% विश्वास गर्दा हुन्छ। तपाई एउटा जीवनको एउटा गतिमा जाँदै हुनुहुन्छ, त्यो गति तपाईले प्राप्त गर्नुहुनेछ। चतुर्थ भावको कुरा गरौँ। चतुर्थ भावका मालिक भन्छन् मङ्गल। मङ्गल यहाँनिर आउँदा छैटौँ स्थानमा उच्च राशिमा रहनेछन् वर्षको आरम्भमा। जब मङ्गलको अवस्था लामो समय मेष राशिमा, मीन राशिमा, वृष राशिमा रहनेछ। मङ्गलले मकर राशि, कुम्भ राशि, मीन राशि र मेष राशि, वृष राशिको भ्रमण गर्नेछन् 2077 सालमा। वर्षको अन्त्य त तपाईँको लागि उलटपुलट छ। मन्त्री हुन पाउनु भएको छैन, प्रधानमन्त्री हुनुभएको छैन, अथवा कुनै पनि चिजको लिडरसिप तपाईँले गर्न पाउनुहुन्छ। यहाँ मन्त्रीको, प्रधानमन्त्रीको, राजाको अर्थ यो होइन कि तपाईँले कुनै पनि आफ्नो ठाउँको उचाइमा पुर्याउनेछ। चाहे तपाईँ व्यापार गर्नुहोस्, चाहे तपाईँ जागिर गर्नुहोस्, चाहे तपाईँ कुनै पनि अधिकृत लेभलको जागिरमा किन नहुनुहोस्, एउटा ठाउँको तपाईँलाई सिनियर यानि कि हेड, त्यो पद प्रतिष्ठा तपाईँलाई प्राप्त हुनेछ। सिंह राशिको जातक जातिका 2077 सालको राशिफलको कुरा यहाँ गर्दैछु मैले। अनि तपाईँलाई सुख समृद्धिको बाटो, जग्गा जमिनबाट फाइदा, घर गृहस्थीको सुख अलिकति रहनेछ। एउटा कुरा ख्याल गर्नुहोस् है, मुद्दा मामला हुनुहुन्छ भने ख्याल गर्नुहोस्, त्यहाँ मुद्दा मामला झैझगडामा तपाईँले हार्न सक्नुहुन्छ नि। शत्रु अन्त योग त केही समयलाई बनेको छ, फेरि वर्षको अन्त्यमा त्यहाँ तपाईँलाई कुनै राहुको परिवर्तन हुन्छ, राहु फेरि तपाईँको राशिबाट दशम राशिमा आउँदैछन्, यसले केही न केही तपाईँलाई सानातिना समस्याहरू गर्छ। तर दशम राहु वृष राशिको उच्च राहु पनि भनेर जैमिनीले भन्ने गरेका छन्। वृष राशिको राहु दशम भावमा आउँदा सानोतिनो समस्या बाहेक अरू सबै शुभै शुभ फल प्राप्त हुन्छ, अरू नराम्रो फल प्राप्त हुँदैन। पञ्चम स्थानको कुरा गरौँ। पञ्चम स्थानका अधिपति भन्छन् बृहस्पति। बृहस्पति केही समय पञ्चम स्थानमा, छैटौँ स्थानमा र वर्षको धेरै समय बृहस्पतिको भ्रमण छैटौँ स्थानमा रहनेछ। सन्तानका कारणले गर्दा केही टेन्सन तनावहरू आउन सक्छ, छोराछोरीका कारणले गर्दा केही मन विचलित हुन सक्छ, केही समय मात्रै हो। फेरि त्यहाँ राजयोग त एक्टिभ छ, कुनै खराब कुरामा लाग्न लाग्यो भने फेरि त्यो बृहस्पतिले फेरि समेट्छ। बुद्धि, विवेक, ज्ञान, कला, कौशलता यी सारा चिज तपाईँलाई प्राप्त हुनेछ र जीवन एउटा गतिमा अगाडि बढ्नेछ। अर्को इम्पोर्टेन्ट कुरा छैटौँ भावको, छैटौँ भावमा तीनवटा ग्रहको योग बन्दैछ।
लामो समय बृहस्पति र शनि एकै ठाउँमा रहनेछन् भने राहुको भ्रमण दशम स्थानबाट रहनेछ। मङ्गलको भ्रमण लामो समय मीन, मेष र वृषमा रहनेछ। मेष र वृषमा राहुको भ्रमण हुँदा यानि कि मङ्गलको भ्रमण हुँदा तपाईलाई शुभ फल प्राप्त हुनेछ। वृष राशिको राहु त तपाईको लागि यस्तो तपाईको फड्को मार्नेछ कि कुर्सी पनि चेन्ज गराइदिन्छ, कोठा चेन्ज हुन्छ, घर चेन्ज हुन्छ, बसाइ चेन्ज गराइदिन्छ, काम चेन्ज गराइदिन्छ। परिवर्तनै परिवर्तनको सम्भावना राहुले त्यहाँ देखाउँछ। जागिर छोडेर व्यापार गर्न मन लाग्छ, जागिर सँगसँगै अर्को जागिर, व्यापार सँगसँगै अर्को व्यापार, यी सारा चिजहरू तपाईँलाई त्यहाँ आउन सक्छ। सप्तम भावको कुरा गरौँ। सप्तम भाव प्रेम, विवाह अनि पार्टनरसिप, यात्रा। यात्रा स्थानको मालिक छैटौँ स्थानमा जबरजस्त लाभ हुनेछ। छैटौँ स्थानको शनि त तपाईँको जीवनको लागि सबैभन्दा बढी सपोर्टेड रहन्छ। एउटा खम्बाका रूपमा जसरी बुवा आमाले छोराछोरीलाई पैसा चाहियो भने पैसा, बल चाहिए बल, बुद्धि चाहिए बुद्धि, हरेक चिजले समर्थन गरिरहनु भएको छ। त्यसै गरी तपाईँलाई शनिले एउटा खम्बाका रूपमा अडिग भएर दह्रो भएर सपोर्ट गर्नेछ 2077 सालमा। यस्तो सपोर्ट गर्नेछ, जीवन पुरै परिवर्तन गरिदिनेछ। जीवनका ती सारा आरोह अवरोह सबै हटेर जानेछन्। अष्टम स्थानको कुरा गरौँ र प्रेममा हुनुहुन्छ भने पनि विवाहको योग छ है। सप्तम स्थानको कुरा गर्दा प्रेममा हुनुहुन्छ विवाह हुन्छ, पार्टनरसिपमा हुनुहुन्छ उमो लाग्नुहुन्छ, काममा सफलता, दाम्पत्य जीवनमा सुख समृद्धिका कुराहरू, दाम्पत्य जीवनमा सकारात्मक कुराहरू। तर केही सुन चाँदी हिरा मोती धन दौलत केही हराउन सक्छ, केही नासिन सक्छ। जग्गा जमिनमा सानोतिना मुद्दा मामला झैझगडा आउन सक्छन्। जागिरमा अलिकति कसैले हेप्यो भने आफूलाई मन नपर्न सक्छ, त्यो कुरामा चाहिँ ख्याल गर्नुहोस्। नयाँ गर्लफ्रेन्ड पाउने, गर्लफ्रेन्ड तपाईँको छैन आजसम्म भने, बोयफ्रेन्ड छैन भने कुनै साथीहरू विवाहको लागि तपाईँ तयारी गर्दै हुन्छ, त्यो सबै सारा चिजहरू तपाईँलाई मिल्छ। यदि मेडिकल साइन्समा हुनुहुन्छ, राजनीतितिर हुनुहुन्छ, ल कानुन, कुनै बायोलोजी, केमिस्ट्री कुनै पनि सब्जेक्टतिर हुनुहुन्छ अथवा भूगर्भ, रसायनशास्त्र, कृषि कहीँ पनि हुनुहुन्छ, त्यहाँ पनि तपाईँलाई राम्रो हुन्छ। जबरजस्त मङ्गल र बृहस्पतिको यहाँ योग बन्दैछ, जसलाई अत्यन्तै सुन्दर योगका रूपमा हामीले व्याख्या गर्छौँ, जसले तपाईँको जीवनलाई एउटा उचाइमा पुर्याउँछ। अघिल्लो साल जति दुःख भयो यो साल त्यति दुःख हुँदैन, केही सहज हुन्छ। अष्टम स्थान यानि कि मुद्दा मामला झै झगडा सानातिना पर्छन्, किन आठौँमा बुध कमजोर छ, श्वास प्रश्वासको समस्या, अचानक बिरामी हुने, अचानक कुनै ठुलो समस्या हुने, तर त्यो सहजै समाधान भएर जाने यो कुरा रहनेछ। भाग्यस्थानमा बृहस्पतिको दृष्टि नरहे पनि बृहस्पतिको दृष्टि दशम भावमा रहनेछ। भाग्यस्थानमा सूर्य उच्च राशिमा रहँदा माङ्गलिक कार्य, समाजमा इज्जत प्रतिष्ठा मान सम्मान पाइने, कुनै गोल्ड मेडल पढाइको हिसाबबाट होस् अथवा राम्रो काम गरेर अवार्ड सवार्ड जित्ने त्यो खालको अवस्था पनि देखिएको छ। कर्मक्षेत्रको कुरा गर्ने हो भने एकदमै राम्रो छ। दशमस्थ शुक्र, शुक्रलाई बृहस्पतिले देखिदिएको यति सुन्दर योग हो नि, लामो समयदेखि रड्केका कामहरू, अड्केका कामहरू, बिग्रेका कामहरू, भत्केका कामहरू सारा काम यहाँ बन्नेवाला छन् र जीवन एउटा उचाइमा पुग्नेवाला छ 2077 सालमा। आम्दानीको क्षेत्रमा राहुको प्रभाव असोजको 25 गतेसम्म, त्योभन्दा पछि राहुको भ्रमण फेरि वृष राशिबाट हुनेछ। वृष राशिमा राहुको भ्रमण हुँदा भन्दा मिथुन राशिको राहु नै तपाईँको लागि अब्बल मानिन्छ। एकादशको राहु त आम्दानी दिने, आर्थिक क्षेत्रमा समृद्धि दिने, नयाँ नयाँ बिजनेसको स्टार्ट गराइदिने, नयाँ नयाँ सोच विचारको स्टार्ट गराइदिने, कुनै पनि नयाँ चिजको खोजी अनुसन्धान रिसर्च, जबरजस्त सफलता, कुनै चिजमा जबरजस्त कुदिरहने त्यस्तो खालको प्रभाव दिन्छ। राहुको फल पनि तपाईँलाई राम्रो रहनेछ। र अर्को कुरा बृहस्पतिको दृष्टि बाह्रौँ भावमा रहनेछ। बाह्रौँ भावमा भनेको चाहिँ कुनै पनि विदेश यात्राको कामहरू, कुनै पनि स्वास्थ्यको हिसाबले अपरेसनहरू गराउनु छ, कुनै पनि चिजको दान पुण्य धर्म गर्नु छ, जग्गा जमिन कुनै चिजहरू दान गर्नु छ, राम्रो काम गर्नु छ भने त्यो पनि तपाईँलाई रहनेछ यो वर्ष। अर्को बृहस्पतिको दृष्टि धनस्थानमा रहनेछ। बुधले पनि उच्च दृष्टि धनस्थानमा देख्नेछ। धनको मालिक आठौँमा गए पनि भाव बलियो रहनेछ। त्यस हिसाबले केही चिन्ता गर्नुपर्ने अवस्था रहँदैन कुनै पनि हालतमा। त्यसै गरी तपाईँलाई कार्तिक महिना अनि माघ महिना र असार महिना सबभन्दा बढी राम्रो महिनाका रूपमा हामीले देख्न पाउनेछौँ। मङ्सिर महिना घात रहनेछ भने अर्को तपाईँलाई चैत्र महिना घात रहनेछ र श्रावण महिना पनि घात रहनेछ। वर्षको आरम्भमा भगवान शिव सूर्यनारायणको पूजा उपासना, जप अर्चना, सामाजिक काम, वृद्ध, अपाङ्ग, अशक्त, दुखी, गरिब, निमुखा आदिको सहयोग गर्दै अगाडि बढ्नुभयो भने शनिको कृपा र बृहस्पतिको कृपा पनि तपाईँलाई रहिरहनेछ। जेसेबाको युट्युब च्यानल हेर्दै गर्नुहोला र सब्सक्राइब पनि गर्नुहोला। आजलाई नमस्ते।
Subscribe to my channel. And also press this bell icon.
नमः शिवाय।